मुभी एकदमै राम्रो छ र टेक्निकल्ली असाध्यै राम्रो छ र सिनेमाको एकदमै रिचनेस राम्रो छ। यो सिनेमाको टेक्निकल पार्टमा एकदमै मेहनत गर्नुभएको छ र अनमोल केसीले एकदमै राम्रो अभिनय गर्नुभएको छ। साँच्चीकै मेच्योर्ड अभिनय गर्नुभएको छ उहाँले र अरू जसिता गुरुङले पनि एकदमै राम्रो अभिनय गर्नुभएको छ र त्यो सँगसँगै अरू कलाकारहरूले पनि राम्रो अभिनय गर्नुभएको छ र निर्देशन पक्ष एकदमै सबल छ। र मलाई यसो सिनेमा हेरिरहँदाखेरि हामीले कोरियन सिनेमाहरू हेर्छौँ अनि कोरियन सिनेमाहरूको पनि त्यो रिचनेस, त्यसको चाहिँ त्यो टेक्निकल्ली त्यो सबै कलरहरूको कम्बिनेसन अनि कस्ट्युमहरूको चाहिँ डिजाइनहरू हेर्दाखेरि चाहिँ मलाई एउटा एकदमै नेपालको एउटा आधुनिक एउटा सहरीकरण गरेको सिनेमा हेरेको जस्तो लाग्यो मलाई।
चलचित्र एकदम राम्रो लाग्यो। अहिले न्यू जेनेरेसनहरूलाई विशेष गरेर हामी बुढाखाडालाई भन्दा पनि अब अहिले नयाँ पिँढीहरूलाई असाध्यै राम्रो छ। अनमोल त जस्तो किसिमको एक्टिङमा पनि एकदमै सुट छ, एकदम राम्रो अभिनय गर्न सक्ने क्षमता चाहिँ नायक हो र नायिकाको पनि एकदम राम्रो छ। र त्यसमा जसले आफ्नो अभिनय निर्वाह गर्नुभएको छ, आफ्नो रोल निर्वाह गर्नुभएको छ, सबैले राम्रो न्याय गरेको जस्तो मलाई लाग्छ। र सपना म के भन्न चाहन्छु भने सम्पूर्ण दर्शकहरूले यो चलचित्रलाई एकचोटि चाहिँ आएर हेरिदिनु होला, किनभने आफ्नो देशबाट बनेको चलचित्र आफ्नो कलाकारहरूलाई माया गरेर हेरिदिनु भएको खण्डमा राम्रो हुन्छ। र म भुवन केसी भाइलाई र उहाँहरूको सम्पूर्ण परिवारलाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र हामीले चाहिँ नायक मात्रै नगरेर नायिका सम्पूर्ण कलाकारले आफ्नो राम्रो गरेको छ। अब हिरोको त कुरै नगरौँ, एउटा एक्स्ट्राअर्डिनरी बाबु हुनुहुन्छ। अब झन्डै झन्डै अब बाउलाई पनि जित्ला भन्ने पिर भएन त, त्यति राम्रो सुपरस्टार भएर आइरहेको छ।
It's beautiful, nice, राम्रो नयाँ अलिकति नयाँ कन्सेप्टमा बनेको छ। दर्शकहरूलाई रमाइलो लाग्छ जस्तो मलाई लाग्छ। र यसमा डाइरेक्टर सुयोगको डाइरेक्सन पनि ब्युटिफुल, अघि नीतिले भने जस्तै। सबै आर्टिस्टको कामहरू एकदमै उत्कृष्ट प्रयास गर्नुभएको छ। सबैलाई म बधाई दिन चाहन्छु। नयाँ आर्टिस्ट भाइ बहिनीहरूले पनि स्मृति र भाइलाई पनि म धेरै शुभकामना दिन चाहन्छु। सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। एउटा नयाँ प्रयास गर्नुभएको छ, सफलताको शुभकामना दिन चाहन्छु। डेफिनेटली यो चाहिँ दर्शकहरूले हाम्रो दर्शकहरूले मूल्याङ्कन गर्नुपर्ने चिज हो। अब भोलिदेखि हलमा नेपालभरि र विदेशमा पनि लाग्दैछ। सो अब दर्शकलाई यसलाई सही प्रतिक्रिया दिनुहुन्छ, यसको मूल्याङ्कन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। हाम्रो तर्फबाट सबैलाई शुभकामना, अल the best भन्न चाहन्छु।
दामी छ।
हल्ला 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 कम, हल्ला एकछिन हल्ला कम गरौँ है। रोलिङ गर।
Suyog, I really want to tell कि म जहिले पनि कुनै किसिमको जनराहरू आउँदाखेरि एकदम एक्साइटेड हुन्छु। यो रमकम जनरा एन्ड स्पेसली टाइम लुपको जनरा, नयाँ खालको आइडियामा चाहिँ फिल्म बनाउनु भनेको नै it's a big deal. यति राम्रो तरिकाले यति मजाको प्लटहरू बनाउनु भएको छ। I really like the concept. खासमा भने कन्सेप्टै यो फिल्मको हिरो हो र पर्फर्मेन्सको कुरा नगरौँ, everybody has done really great job. मलाई जसिताको काम एकदमै मन पऱ्यो, to be honest. Anmol has done amazing job. अरू के भन्नु, अमेजिङ। म त एकदम इन्जोय गरेर आएको थिएँ। It's full on entertaining. I think young generation, young people, young audience will love it for sure. तर अर्को खालको अडियन्सहरू पनि आउनुभयो भने एउटा लेसन जस्तो पनि छ, हामीले हाम्रो मिस्टेक कसरी करेक्सन गर्ने। र मेन मलाई फिल्मको मन परेको आइडिया भनेको friendship, brotherhood and bullying is really bad भन्ने आइडिया जुन यस्तो सटल वेमा राखेर भेरी इन्टरटेनिङ नरेसन गर्नुभएको छ, it's really amazing.
Movie मलाई पर्सनली चाहिँ एकदमै अभियसली मलाई एकदमै मन पनि पऱ्यो है। अब मलाई लागेको कुरा चाहिँ एउटा एकदम फ्रेसनेस छ कि अहिले जस हाम्रो नेपाली सिनेमाहरू जसरी आइरहेको छ त्यो मध्ये चाहिँ एउटा फ्रेस सिनेमा फिल भयो।
अनि अब मेरो साथीको मुभी मलाई सधैँ नै एकदमै सानैदेखि नै एकदमै हामी मिल्ने पनि भयो अनि मलाई एकदमै मनपर्ने मान्छे पनि भयो। उसको मुभी मलाई सधैँ नै राम्रो पनि लाग्छ। र आज त झन् यो चाहिँ यसमा चाहिँ अझ विशेष उसले जसरी आफ्नो कामलाई अझ राम्रो सुधारेको मैले देखेँ पनि, कति कति चिजहरू अझ बेटर पनि गरेको छ। अनि for that hats off to Anmol. अनि Jasita, she looks really pretty अनि राम्रो काम पनि गरेको छ। Congratulation to everyone, all the team, अनि I hope all the best.
Namaste. First of all, hats off to Suyog Dai and Anmol and the whole Farki Farki team. It was so amazing. Absolutely loved it. Each and every part, सबै एकदम रमाइलो लाग्यो। मलाई त यो मुभी पर्फेक्ट नै लाग्यो, एकदम रमाइलो लाग्यो। फर्स्टदेखि लास्टसम्म it was totally different. There's something new and adventurous, something we youngsters love and liked. So all the best to the Farki Farki team. You did an amazing job. I'm super happy and super excited. म फेरि पनि हलमा गएर हेर्न चाहन्छु।
फिल्मको बारेमा भन्नुपर्दा चाहिँ मलाई पनि एकदमै राम्रो लाग्यो। I think we found a very stylish director पनि। उहाँको हरेक फ्रेमदेखि लिएर सबै कुराहरू पनि मलाई एकदमै स्टाइलिस, एकदमै ब्युटिफुल, सबै क्यारेक्टरहरू पनि यस्तो ब्युटिफुल देखिनु भएको थियो। अनि फिल्म सुरुदेखि लास्टसम्म हेर्दा पनि एकदमै इन्टरटेनिङ लाग्यो। So I think this film deserves a lot of success. ट्रेलरबाट हेर्दाखेरि नै केही डिफ्रेन्ट छ जस्तो लागेको थियो। आज फिल्म हेर्दा पनि त्यो जस्टिस भएको छ जस्तो लाग्छ। So I wish very good luck to all the team of Farki Farki and specially Anmol, Jasita and Rabi and the other character. They are shining like anything in the film. एकदमै राम्रो लाग्यो मलाई।
एकदम राम्रो लाग्यो फिल्म। नयाँ कन्सेप्टको रहेछ नेपाली फिल्ममा। अहिलेसम्मको नेपाली फिल्मको हिस्ट्रीमा यस्तो कन्सेप्टको फिल्म बनेको थिएन। So many many congratulations to Suyog होइन, अनि एन्टायर टिम, जसिता, अनमोल, एन्टायर क्रुको एकदमै राम्रो लाग्यो फिल्म। एक्टिङ, पर्फर्मेन्स एकदम राम्रो थियो। एन्ड भुवन सरको पनि भोइस ओभर सुने जस्तो लाग्यो है। सो एकदम राम्रो लाग्यो, very interesting, and I wish the team very best and I hopefully box अफिसमा एकदमै राम्रो गरोस्।
फर्की हेर्न पाइयो। एकदमै मलाई भनौँ न डिफ्रेन्ट इन्ट्रेस्टिङ स्टोरी लाग्यो र म्यानी क्यारेक्टरमा मैले अनमोल बाहेक अरू कसैलाई देखिरहेको नै थिएन खासमा। एकदमै कास्टिङ पनि भनौँ न सुयोग दाईको एकदमै राम्रो पर्फेक्ट लाग्यो। अनि जसिताको सायरा क्यारेक्टर, सो अनि नयाँ एक्टरहरू हुनुहुन्छ, उहाँहरूको डेब्यू पनि डेब्यू जस्तो थिएन। एकदमै हाम्रो पालामा त हामीले सायद डेब्यूमा एकदमै झुरे गरेको जस्तो लाग्छ, तर उहाँहरूको हेर्दा चाहिँ मलाई एकदमै मन पर्यो। सो अल the best भन्न चाहन्छु उहाँहरूको फ्युचरलाई र फर्की फर्कीलाई पनि अल the best.
हाम्रो ह्यान्डसम भाइसँग बसेर हेर्ने सो अवसर पाइयो। फर्की फर्की फिल्मको नयाँ कथा विषयवस्तु मलाई लाग्यो। ज्यादै राम्रो तरिकाले छायाङ्कन गरिएको छ, ज्यादै मिठो कथा विषयवस्तु उठान गरिएको छ। अनमोलले एक्टिङको विषयमा अनमोल एक्टिङ अलिक कम गर्छ भन्ने जुन छाप छ नि, यो फिल्म हेरेपछि चाहिँ त्यो एक्टिङ कम गर्छ भन्ने कुरालाई चाहिँ उसले प्रुभ गरिदिएको छ। ज्यादै राम्रोसँग प्रेजेन्टेसन गरेको छ, ज्यादै मिठो अभिनय, भेराइटी भेराइटीको अभिनय गरेको छ। समग्र रूपबाट मलाई फर्की फर्की धन्यवाद।
विशेष गरेर सम्पूर्ण टिमलाई शुभकामना छ भन्न चाहन्छु। अब जहाँसम्म फर्की फर्की टिम छ, त्यसका प्रोड्युसरसँग मैले काम गरिसकेको छु छ माया छ पक्कैमा, र उनको सबैभन्दा राम्रो बानी चाहिँ सिनेमामा खर्च गर्ने कुरामा कन्जुसाइ नगरिकन मजाले पर्दामा देख्ने कुरामा इन्भेस्टमेन्ट गर्छन् र त्यो चिज हामीले छ माया छ पक्कैमा फिल गरेका थियौँ। र अहिले यो फर्की फर्कीमा हेर्दाखेरि जुन ग्रान्डर, जुन क्यानभास छ, एकदमै महँगो खालको क्यानभास थियो, एकदमै खर्चालु सिनेमा थियो, त्यसमा चाहिँ मजाले मन खोलेर खर्च गरेको छ, त्यो देखिया छ। डिरेक्टरको काम पनि एकदमै राम्रो देखाएको छ, कलरफुल सिनेमा लागेको छ। एक्टरको कुरा गर्नुपर्दाखेरि अनमोलको साँच्चै नै मैले अस्ति सामाजिक सञ्जालमा देखाएको थिएँ, अनमोलको अहिलेसम्मको सिनेमाहरूमा सबैभन्दा बेस्ट पर्फर्मेन्स छ। यसपटक एकदमै राम्रो इम्प्रुभ गरेको छ उनले आफूलाई, एकदमै हार्डवर्किङ देखिन्छ, जोडी पनि एकदमै राम्रो छ र अरू अन्य एक्टरहरूको पनि राम्रो छ। डिरेक्टरको मैले भनिहालेँ, डिरेक्टरको काम पनि राम्रो छ। स्टोरी टेलिङ अलिक फरक लाग्छ, फरक छ, फरक कथा फरक ढङ्गले भन्न खोजेको छ र त्यो लभ स्टोरी नै हो। यो खालको अर्कै खालको जनरा छ, स्टोरी वाइज चाहिँ यो मान्छेलाई फ्रेस हुनसक्छ। यो स्टोरी नेपाली सिनेमामा चाहिँ योभन्दा पहिला यसरी भनेको थिएन।
अहिले चलिरहेको ट्रेन्डभन्दा अलिकति फरक छ, रमाइलो छ। अनमोल सुपर्ब छ, एकदमै हट्के छ, किनभने अनमोलको यस्तो खालको एक्टिङ हेर्न मन परिरहेको थियो मलाई र जस्तो मैले सोचेको थिएँ ट्रेलर हेरेर त्योभन्दा अझै धेरै राम्रो पाएँ अनमोलको। र सुयोगजीलाई पनि एकदमै धेरै शुभकामना दिन चाहन्छु। फिल्म एकदमै फरक तरिकाले खिच्नु भएको छ, प्रेजेन्टेसन फरक छ। सबै इन्टायर टिमलाई, रोहित ब्रदरलाई पनि एकदमै धेरै धेरै शुभकामना। फिल्मले एकदमै दर्शकहरूको मन जितोस्। धन्यवाद।
चलचित्र एकदमै फरक धारमा चाहिँ लभ स्टोरी टेलिङ भइरहेछ। अब मलाई त बिल्कुलै नयाँ र फ्रेस स्टोरी लाग्यो। र अनमोलको काम सधैँ चाहिँ आज पनि राम्रो देखेँ मैले, राम्रो गरेको छ। त्यसै गरी अनमोल लगायत अन्य कलाकारहरूको नीतिको पनि राम्रो लाग्यो मलाई, सरी हाम्रो जसिताजीको। अनि सिनेमाटोग्राफर, त्यसै गरी डिरेक्टरको काम, सब समग्रमा भन्नुपर्दाखेरि सबैजनाको काम एकदमै राम्रो छ।
र मैले जसरी तपाईँहरूलाई भनेको थिएँ, मेरो 10th year 10th movie जेठ 10 10को लायक छ त यो movie. Thank you so much, overwhelm तपाईँहरूको यति धेरै माया सपोर्टको लागि। यहाँ उपस्थित हुनुभएको गेस्ट सबैजनालाई धेरै धेरै धन्यवाद। हुन त प्रिमियर सोमा आफ्नै प्रिमियरमा मैले पनि सिट पाइनँ, त्यही भएर म पनि बाहिर बस्न पर्यो। तर मलाई आशा छ घर गएर सबैजनाको रिभ्यू कस्तो आएको छ म आफैले पनि हेर्नेछु। Let's hope things goes well. Happy Buddha Jayanti अग्रिम अहिले होइन, इन एडभान्स भन्दै तपाईँहरू सबैजनालाई भोलिबाट हाम्रो फिल्म फर्की फर्की लाग्दैछ। आजको प्रिमियरमा आइदिनु भयो, thank you so much.
First of all, I'm feeling emotional, अलिकति overwhelmed. त्यही हो, हजुरहरूको presence, it means a lot to our team. म त definitely I would like to thank my director, our producers, my co-actors. We've worked very, very hard. र हजुरहरूलाई मुभी मन पऱ्यो भन्ने आश राख्दै I would just like to say please do go and do watch the movie and thank you so much for being here.